हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टर फर्दर स्टडी गर्न जाँदैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले यहाँसम्म आइपुग्दाखेरि हामीलाई सेटको बारेमा के के थाहा हुनुपर्छ भनेर डिस्कस गरिसक्यौँ। अब यो भिडियोदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सेट अपरेसन्सको कुरा गर्छौँ। अब सेट अपरेसन्स भनेको के हो त भन्दाखेरि जसरी हामीले म्याथमेटिक्समा कुनै एउटा नम्बरलाई अर्को नम्बरमा अपरेट गर्छौँ, भन्नुको अर्थ कि एड गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ, मल्टिप्लाई गर्छौँ, डिभाइड गर्छौँ, त्यसलाई हामी के भन्छौँ त अपरेसन्स भन्छौँ। त्यसै गरी सेटको लागि पनि हाम्रो के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट अपरेसन्स हुन्छ। त्यसको लागि सबभन्दा फर्स्टमा हाम्रो के छ त भन्दाखेरि युनियन अपरेसन छ। अब मानौँ हामीसँग कुनै एउटा क्लास छ, कुनै एउटा क्लासको स्टुडेन्ट्सबाट म्युजिक सिक्न जाने स्टुडेन्ट्सहरू चाहिँ के छन् त भन्दाखेरि मानौँ राम छ, हामीले आरले रिप्रेजेन्ट गऱ्यौँ, श्याम छ, हरि छ, रिता छे, त्यस पछाडि सीता छे। यतिजना स्टुडेन्ट चाहिँ के छ त म्युजिक सिक्न जाँदा रहेछन्। त्यसै गरी अरू स्टुडेन्टहरू त डान्सिङ गर्न जानेमा रिता, सीता, त्यस पछाडि रमेश रहेछ। ल, यति स्टुडेन्ट चाहिँ डान्स सिक्न जाँदा रहेछन्। अब के कुरा भयो त स्कुलमा भन्दाखेरि बाहिर घुम्न टुर लाने स्टुडेन्ट्सहरूलाई, तर कस कसलाई लाने त भन्दाखेरि म्युजिक र डान्सवाला स्टुडेन्ट्सहरूलाई मात्र लाने। कुनै एउटा मेबी प्रोग्राम छ त्यहाँ लानुपर्ने हुनसक्छ। भनेपछि त्यस्तो कन्डिसनमा अब को को स्टुडेन्ट्सलाई बोलाउने भनेर त्यहाँनिर एउटा नयाँ सेट बनाउनु पर्यो भनेपछि प्रोग्रामवाला सेटलाई हामी पी बनाउँ। पीमा अब को को पर्ने भयो त राम पर्ने भयो, त्यस पछाडि श्याम पर्ने भयो, हरि पर्ने भयो, रिता, त्यस पछाडि सीता। अब तल फेरि हेरौँ त यहाँको स्टुडेन्ट पनि पर्ने भयो, तर रिता र सीता त अलरेडी हामीसँग छ भनेपछि हामीले रमेश मात्र थपे पुग्यो। अब जुन यो सेट बन्यो हाम्रो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो दुईटा सेटको युनियन भनेर भन्छौँ, अथवा दुईटा सेटलाई हामीले जोडेको जस्तो भनेर बुझ्दाखेरि पनि भयो। अब त्यसो गर्दाखेरि हेरौँ त, जोड्दाखेरि हामीले के गर्यौँ त जुन कमन इलिमेन्ट छ अथवा कमन जुन मान्छेहरू छन् तिनीहरूलाई फेरि एकचोटि रिपिट गरेनौँ। भनेपछि के गर्यौँ त तीभन्दा बाहेकको जो जो छन् त्यसलाई मात्रै हामीले राख्यौँ। भनेपछि अब P equals to चाहिँ के भयो त भन्दाखेरि यम भयो युनियन डी भयो। भनेपछि पीलाई चाहिँ हामीले के भन्न पायौँ त भन्दाखेरि यम युनियन डी भनेर भन्न पायौँ। अब यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीसँग सिम्बोल छ P equals to M union D। हेरौँ त जुन यो you symbol छ त्यसले के देखाउँछ त भन्दाखेरि युनियन देखाउँछ। अब युनियन अफ सेटको एक्चुअल अफिसियल डिफिनेसन के होला त? हामीले म्याथमेटिक्समा जस्तै definition of union of set भनेर हामीलाई कसैले सोधिहाल्यो भने त्यो कन्डिसनमा हामीले भन्ने चाहिँ के त? हेरौँ त, यदि P equals to A union B हो भने त्यसको डिफिनेसन चाहिँ के हुन्छ त भन्दाखेरि हेरौँ त, यक्स सच that, हामी सेट बिल्डर फर्ममा लेखौँ, x such that x belongs to A or x belongs to B। भन्नुको अर्थ के हो त भन्दाखेरि P भन्ने सेटमा हामीले कस्तो कस्तो इलिमेन्ट राख्दा रहेछौँ त भन्दाखेरि यक्स राख्छौँ भनेर भन्यौँ। कुन कन्डिसनमा त यक्स यदि एमा पर्छ भने अथवा बीमा पर्छ भने। भन्नुको अर्थ के भयो त यक्स एमा पर्छ भने पनि हामीले यो सेटमा राख्न पायौँ, बीमा पर्छ भने पनि राख्न पायौँ। जस्ट रिपिटेटिभ चाहिँ हुनु भएन, त्यो हामीले यहाँ लेख्नु पर्दैन किनकि हामीले सेटको प्रपर्टीबाटै भन्छौँ, सेटमा हामीले इलिमेन्टलाई के गर्दैनौँ त रिपिट गर्दैनौँ, भनेपछि त्यो त्यहाँ राखिरहन जरुरी भएन। अब के भयो त हेरौँ त, यो अरले हामीलाई के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि यो कन्डिसन सेटिस्फाई भए पनि हुन्छ, यो कन्डिसन सेटिस्फाई भए पनि हुन्छ। एमा पर्ने इलिमेन्ट छ भने पनि राख्न पाइयो, बीमा पर्ने इलिमेन्ट पनि छ भने पनि राख्न पाइयो। यदि यसको सट्टामा हामीले एन्ड लेख्थ्यौँ भने के हुन्थ्यो त भन्दाखेरि एमा पनि पर्नु पर्यो, बीमा पनि पर्नु पर्यो। यदि ए अथवा बी कुनै एउटामा पर्दैन भने त्यस्तो कन्डिसनमा राख्न पाइँदैन थियो। कुन कन्डिसनमा त एन्ड भएको कन्डिसनमा। तर अर भएको कन्डिसनमा यो कन्डिसन फुलफिल भए पनि यो कन्डिसन फुलफिल भए पनि हामीले युनियन अफ सेटमा चाहिँ त्यो इलिमेन्टलाई राख्न पायौँ। भनेपछि यो चाहिँ हाम्रो के भयो त युनियन अफ सेट भयो। अब युनियन अफ सेटलाई चाहिँ हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्न सक्छौँ होला त? हेरौँ त, हामीसँग सुरुमा मानौ दुईटा डिसजोइन्ट सेट छ, यसरी एउटा डिसजोइन्ट सेट अर्कोसँग ए बी छ यु छ, यी दुईटा एकअर्कासँग के छन् त डिसजोइन्ट छन्। भन्नुको अर्थ कुनै पनि कमन इलिमेन्ट छैन। अब हामीले पी भन्नेलाई देखाउनु पर्यो अथवा ए युनियन बीलाई देखाउनु पर्यो भने यस्तो कन्डिसनमा के हुन्छ त भन्दाखेरि कहाँ कहाँको इलिमेन्ट पर्ने भयो त ए को इलिमेन्ट पनि पर्ने भयो, त्यसै गरी बी को इलिमेन्ट पनि पर्ने भयो। भनेपछि यो सेडेड एरियाभित्र हाम्रो जे जे इलिमेन्टहरू छन् तिनीहरूले चाहिँ अब के रिप्रेजेन्ट गर्ने भयो त? ए युनियन बी रिप्रेजेन्ट गर्ने भयो। त्यसै गरी हेरौँ त, यदि हामीसँग अब ओभरल्यापिङ छन् भने चाहिँ, अब ओभरल्यापिङ छन् भनेपछि यो ए भयो, यो बी भयो, यो यु भयो, यसमा पनि के भयो त? यति एरियाभित्र हेरौँ त, यति एरियाभित्र पर्ने इलिमेन्टहरूलाई हामीले ए युनियन बी भनेर भन्ने भयौँ। भनेपछि यसरी पनि हुन सक्दो रहेछ। अब मानौ ए अथवा बी चाहिँ एकअर्काको के छ त? सबसेट छन्। भन्नुको अर्थ हेर्नु त, यसरी हामीसँग यु छ र यसरी ए सेट छ। अब बी सेट चाहिँ के छ त? बी सेट चाहिँ के छ त भन्दाखेरि ए को सबसेट छ भने यो कन्डिसनमा हामीले अब ए युनियन बी निकाल्नु पर्यो भने यहाँभित्रको यति इलिमेन्ट पर्ने भयो। यसमा ए को इलिमेन्ट पनि छ, बी को इलिमेन्ट पनि छ, ए युनियन बी। अब यो कन्डिसनमा हामीले देख्न सक्छौँ के रहेछ त भन्दाखेरि ए युनियन बी चाहिँ एसँग बराबरी हुँदो रहेछ, किनकि यति एरिया भनेको त हाम्रो ए को हो। भनेपछि यो कन्डिसनमा एसँग बराबरी हुँदो रहेछ। कुन कन्डिसनमा त? B is subset of A भएको कन्डिसनमा। हेरौँ त, यसरी हामीले फिगरेटिभली पनि याद गर्न सक्छौँ। त्यसै गरी यसरी हामीसँग छ, यसरी हामीसँग छ। अब यहाँ ए चाहिँ के थियो त? सुपर सेट थियो। यहाँ चाहिँ के भयो त? बी चाहिँ सुपर सेट भयो, ए चाहिँ सबसेट भयो। भनेपछि यस्तो कन्डिसनमा यो हुने भयो हाम्रो A union B, A union B equals to B हुँदो रहेछ। कुन कन्डिसनमा त? ए चाहिँ बी को सबसेट भयो भने। भनेपछि जुन चाहिँ ठुलो सेट छ त्योसँग बराबरी हुँदो रहेछ यदि सबसेटको कन्डिसन आयो भने। ल, अब यस पछाडि थोरै हेर्नु त प्रपर्टिजहरू हेरौँ युनियनको। Properties of union. अब त्यसमा 1 नम्बरमा हेरौँ त, यदि हामीले कुनै एउटा सेटलाई आफैसँग युनियन गऱ्यौँ भने, भन्नुको अर्थ ए युनियन ए गर्छौँ भने यहाँ फिगरमा हामीले हेर्न सक्छौँ। हेरौँ त, यदि यसरी हामीसँग ए मात्र सेट छ, एलाई एसँगै युनियन गर्नु छ भने यति मात्रै एरिया पर्ने भयो, त्यो पनि एसँगै बराबरी हुन्छ भनेपछि ए भयो। त्यसै गरी यो सट्टामा हामीसँग बी थियो भने हामीले बीसँग बराबरी गर्थ्यौँ। त्यसै गरी 2 नम्बरमा ए युनियन नल सेट हेरौँ त, यदि हामीले नल सेटसँग युनियन गऱ्यौँ भने के हुन्छ त? नल सेट भनेको हाम्रो इम्टी सेट हो। इम्टी सेटको फिगरेटिभ रिप्रेजेन्टेसन हुँदै हुँदैन, किनकि त्यसमा इलिमेन्ट नै हुँदैन। भनेपछि अब ए युनियन नल सेट गर्छौँ भने त्यो पनि एसँग नै बराबरी हुन्छ, किनकि कुनै पनि इलिमेन्ट अब थपिएकै छैन। त्यसै गरी 3 नम्बरमा ए युनियन युनिभर्सल सेट हेरौँ त, अब हामीसँग यसरी यहाँनिर ए सेट छ अनि बाहिरपट्टि युनिभर्सल सेट छ भनेपछि दुईटासँग युनियन गऱ्यौँ भने यति टोटल हाम्रो के हुन्छ त? युनियन बन्छ। भनेपछि यो भनेको ए युनियन युनिभर्सल सेट रहेछ। त्यो इक्वल्स टु के भयो त? यति टोटल एरियामा त हाम्रो युनिभर्सल सेटको इलिमेन्टहरू हुने भयो, भनेपछि यो युसँग बराबरी हुँदो रहेछ। ल, त्यसै गरी हेरौँ त, हामीले हेर्न सक्छौँ जस्तै ए इक्वल्स टु हाम्रो 1 2 3 4 5 छ। अब बी इक्वल्स टु हाम्रो के छ त? 2 4 6 र 8 छ भने A union B equals to के भयो त भन्दाखेरि 1 2 3 4 5, ए को इलिमेन्ट सबै लेख्यौँ। अब बीमा एमा नभएको इलिमेन्ट के के छन् ती सबै लेख्नु पर्यो। 2 र 4 अलरेडी छ, 6 8। अब हामीले यहाँ हेर्न सक्छौँ एमा भएको इलिमेन्ट सबै ए युनियन बीमा छन्, त्योभन्दा एक्स्ट्रा इलिमेन्ट पनि छन्, भनेपछि ए चाहिँ ए युनियन बीको सबसेट हो भन्न पाइयो। त्यसै गरी बी पनि ए युनियन बीको सबसेट हो भन्न पाइयो, किनकि यसमा भएको इलिमेन्ट यहाँ छ र योभन्दा एक्स्ट्रा इलिमेन्ट पनि छ। त्यही कन्डिसनमा यो के भयो त? हाम्रो ए युनियन बीको सबसेट बी पनि भयो। भनेपछि फोर्थ नम्बरमा प्रपर्टी हाम्रो के भयो त? A is subset of A union B and B पनि is subset of A union B. यो चिज हामीले याद गरिराख्नुपर्छ। अब हेरौँ त, अहिलेसम्म हामीले यो दुईटा मात्र छ भने के हुँदो रहेछ भेन डायग्राममा त हेरिहाल्यौँ। अब तिनवटा सेट रहेछ, एबिसी रहेछ भने त्यस्तो कन्डिसनमा के हुँदो रहेछ त A union B union C, त्यो हेरौँ। हेरौँ त, हामीसँग यसरी तिनटै ओभरल्यापिङ थियो, ए बी र सी, यो तिनटै ओभरल्यापिङ छ, ए बी सी।
अनि त्यस पछाडि यो युनिभर्सल सेट भयो भने अब A union B union C देखाउँदाखेरि जसरी हाम्रो ए युनियन बी मात्र हुँदाखेरि एमा भएको अथवा बीमा भएको इलिमेन्टहरू हामीले लिन पाउँथ्यौँ, त्यसै गरी अब सी पनि थपिएको छ भने एमा भएको भए पनि राख्नु पर्यो, बीमा भएको भए पनि राख्नु पर्यो र सीमा भएको भए पनि राख्नु पर्यो। भनेपछि यति टोटल एरियाभित्र जे जे छन् इलिमेन्टहरू, यो एरियाभित्र जे जे इलिमेन्टहरू छन् ती सबै हामीले राख्नुपर्ने भयो। भनेपछि यति सेडेड एरियाभित्रको चाहिँ हाम्रो के भयो त, हेर्नु त, यति सेडेड एरियाभित्रको चाहिँ हाम्रो A union B union C भयो। भनेपछि यसरी हामीले तिनवटामा पनि निकाल्न सक्दा रहेछौँ। अब तिनटै ओभरल्यापिङ त ठिक छ, कुनै दुईटा एकअर्कासँग डिसजोइन्ट छन् भने भन्नुको अर्थ यसरी हामीसँग सेट छ, यो ए भयो, यो बी भयो र यो सी भयो। ए बी सी हामीले पहिले सिकिसक्यौँ। बी के छ त, एसँग नि ओभरल्यापिङ छ, सीसँग नि ओभरल्यापिङ छ, तर ए र सी एकअर्कासँग के छैनन् त, ओभरल्यापिङ छैनन्, डिसजोइन्ट छन्। यो कन्डिसनमा पनि A union B union C भयो भने हेरौँ त यहाँभित्रको सबै हामीले के गर्नुपर्छ त, लिनुपर्छ इलिमेन्ट्सहरू, जुनसुकै भए पनि हुन्छ, सबै हामीले लिनुपर्छ। ल भनेपछि यो भयो हाम्रो युनियन। अब यस पछाडि हामी के गरौँ त, यसको एक्सर्साइज सल्भ गरौँ र यसको बारेमा फर्दर जानौँ। हेरौँ त हामीसँग यहाँ के गिभन छ त, if P equals to multiple of 3 less than 20 भनेपछि P भनेको के रहेछ त भन्दाखेरि हेरौँ त multiple of 3 less than 20, multiple भनेपछि 3 1 जा 3, 3 2 जा 6, यसरी गर्दै गर्दै जानु पर्यो 20 भन्दा सानो हुन्जेलसम्म। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18। त्यसभन्दा माथि गयो भने 3 7 जा 21 हुन्छ, जुन 20 भन्दा ठुलो हुन्छ। यति मात्रै हाम्रो P को भ्यालु रहेछ। त्यस पछाडि Q equals to के छ त, multiple of 2 less than 20। अब Q equals to 2 4 6 8 10 12 14 16 18। अब 20 पर्दैन किनकि लेस देन 20 भनेको छ, 20 सँग बराबरी भनेको भए त्यो पनि राख्थ्यौँ हामी, भनेपछि यति भयो। अब हामीलाई P union Q निकाल भनेको छ र भेन डायग्राममा देखा भनेको छ। हेरौँ त कसरी गर्ने त यो। भनेपछि P union Q equals to हाम्रो के हुन्छ त, अब सानो इलिमेन्टदेखि सिरियल्ली गर्दै गयो भने हामीलाई सजिलो हुन्छ। भनेपछि 2 भयो, त्यस पछाडि 3 भयो, 4 भयो, 6 भयो, 8 9 10 12 14 15 16 र 18। हेरौँ त सबै इलिमेन्ट छ कि छैन एकचोटि हामीले चेक गर्न सक्छौँ। कसरी चेक गर्न सक्छौँ त भन्दाखेरि 3 छ कि छैन हेर्नु पर्यो, 6 छ कि छैन हेर्नु पर्यो, 9 हेर्नु पर्यो, 12 हेर्नु पर्यो, 15 हेर्नु पर्यो, 18 हेर्नु पर्यो। फेरि तलपट्टि आएर 2 हेर्नु पर्यो, 4 हेर्नु पर्यो, 6 हेर्नु पर्यो, 8 हेर्नु पर्यो, 10 हेर्नु पर्यो, 12 हेर्नु पर्यो, 14 हेर्नु पर्यो, 16 हेर्नु पर्यो र 18 हेर्नु पर्यो। भनेपछि सबै इलिमेन्ट छ, याद गर्नु पर्यो। ल अब यसलाई भेन डायग्राममा देखाउनको लागि हेरौँ त, अब युनिभर्सल सेट भयो। सुरुमा हामीले P र Q लाई ड्र गर्नुभन्दा पहिले कमन इलिमेन्ट छ कि छैन त्यो याद गर्नुपर्छ। हेरौँ त कमन इलिमेन्ट हाम्रो के के छन् त, 6 छ यहाँ, यहाँ पनि 6 छ, त्यसै गरी 12 छ, यहाँ पनि 12 छ, फेरि त्यसै गरी 18 छ, यहाँ पनि 18 छ। भनेपछि ओभरल्यापिङ इलिमेन्टहरू रहेछन्। हामीले त्यही भएर यसरी ओभरल्यापिङ भेन डायग्राम ड्र गर्नु पर्यो। अब ओभरल्यापिङमा इलिमेन्टहरू के के छन् त, 6 छ, 12 छ र 18 छ। अब भनेपछि यसलाई P भनौँ, यसलाई Q भनौँ, P को रिमेनिङ इलिमेन्ट यहाँ लेखौँ र Q को रिमेनिङ इलिमेन्ट यहाँ लेखौँ। भनेपछि हेरौँ त 3 6 अलरेडी गइसक्यो, 9 त्यस पछाडि 12 गइसक्यो, 15। त्यसै गरी Q मा 2 4 6 गइसक्यो, 8 10 12 गइसक्यो, 14 र 16 भनेपछि यति रहेछ। अब हेरौँ त यदि हामीसँग युनिभर्सल सेट भनेर छुट्टै दिएको र अरू इलिमेन्ट पनि थियो जुन यहाँ परेको छैन भने हामी बाहिरपट्टि लेख्थ्यौँ। अब सेडेड गरेर देखाइदिनुपर्छ यहाँ। हेरौँ त हामीले सेड गरेर यसरी देखाइदिनुपर्छ यति एरिया चाहिँ हाम्रो इलिमेन्ट भएको हो भनेर। सेड गर्दाखेरि के चिज याद गर्नु पर्यो त, भित्र हामीले लेखेको इलिमेन्ट चाहिँ के नहोस् त, नछोपियोस्। हामीले लेखेको इलिमेन्ट पनि प्रष्टसँग देखिनु पर्यो, एरिया कति हामीले कभर गर्न खोजेको छौँ त्यो पनि प्रष्टसँग देखिनु पर्यो। ल यो भयो हाम्रो P union Q। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। हेरौँ त हामीसँग के दिएको छ त, P equals to 1 2 3 4 5 6, Q equals to 3 4 5 6 7 8 र R equals to 1 3 5 7 9। Find P union Q union R भनेको छ र show it in Venn diagram भनेको छ। भनेपछि P given छ, Q given छ र R given छ। हामीले P union Q union R निकाल्नु पर्यो। यो इक्वल्स टु के हुन्छ त? 1 2 3 4 5 6 यसमा भएको इलिमेन्ट। अब हेरौँ त 3 अलरेडी यहाँ छ, 4 छ, 5 छ, 6 छ, 7 8, त्यस पछाडि 1 3 5 7 सम्म छ, 9, यति इलिमेन्ट पर्ने भयो। अब यसलाई भेन डायग्राममा देखाउनु पर्यो भने हेरौँ त तिनवटावाला छ, हामीले हेर्न सक्छौँ युनिभर्सल सेट भयो यो। 1 2 3 4 5 6 छ, 3 4 5 6 7 छ। हेरौँ त P र Q त कतिवटा कमन छन् त? हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलरले याद गरौँ, हामीलाई सजिलो हुन्छ। हेरौँ त 3 छ, यहाँ पनि 3 छ, 4 छ, यहाँ पनि 4 छ, 5 छ, यहाँ पनि 5 छ, 6 छ, यहाँ पनि 6 छ। हेरौँ त 3 यसमा पनि छ भनेपछि के छ त? एटलिस्ट एउटा एलिमेन्ट भए पनि यस्तो छ जुन तिनटैमा छ। भनेपछि हामीले टोटल यसरी ओभरल्यापिङ बनाउन पायौँ। यसलाई P भनौँ, यसलाई Q भनौँ र यसलाई R भनौँ। अब तिनटैमा भएको इलिमेन्टहरू कतिवटा छन् त? हेरौँ त 3 यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ। त्यसै गरी 5 5 र 5। अब हेरौँ त 7 यहाँ छ, यहाँ छ तर यहाँ छैन। 9 पनि यहाँ मात्र छ भनेपछि अरू इलिमेन्ट हुँदो रहेनछ, किनकि 1 यहाँ र यहाँ मात्रै छ। भनेपछि कुन कुन कमन रहेछन् त? 3 र 5 कमन रहेछन्। 3 भयो र 5 भयो। यसरी हामीले तिनटैलाई कमन इलिमेन्ट पहिला लेख्यौँ। अब त्यस पछाडि के गर्नु पर्यो त? P र Q मात्रै हेर्नु पर्यो। हेरौँ त P र Q मात्रै हेर्दाखेरि 3 4 5 6 हाम्रो कमन इलिमेन्ट थियो, जसमध्ये 3 र 5 हामीले यहाँ लेखिसक्यौँ। भनेपछि 4 र 6 चाहिँ यहाँनिर लेख्नु पर्यो, जुन के छ त आरमा परेकै छैन, आरमा 4 र 6 छैन, हामीले याद गर्नु पर्यो। त्यही भएर आरभन्दा बाहिर र P र Q पर्ने गरी हामीले लेख्यौँ। त्यस पछाडि हेरौँ त अब P र R हेर्नु पर्यो। P र आरमा 1 छ, 1 छ, 3 र 5 गइसक्यो, 7 हेरौँ त 7 यहाँनिर छैन भनेपछि 1 मात्र पर्ने भयो, यहाँनिर 1 मात्र लेखौँ। त्यसै गरी अब Q र R हेर्नुपर्ने भयो। Q र आरमा 3 र 5 अलरेडी गइसक्यो, 1 यहाँनिर गइसक्यो। त्यस पछाडि 7 र 9 मा हेरौँ त 7 छ, यहाँ पनि 7 छ भनेपछि 7 यहाँनिर राख्नु पर्यो, 8 9 अब यहाँ कमन छैनन्। भनेपछि अब P हामीले यहाँ नलेखेको इलिमेन्टहरू कुन छन् त? हेरौँ त 1 2 लेखेको छैन, 2 यहाँ लेख्नु पर्यो, 1 2 3 4 5 6 त्यति एउटा इलिमेन्ट छ, हामीले सबै लेख्यौँ। त्यसै गरी Q 3 4 5 6 7 8 मा हेरौँ त 3 4 5 6 7 8 छैन भनेपछि 8 यहाँ लेखौँ। यदि हामीसँग यहाँ 8 गिभन थिएन, यसरी गिभनै थिएन भने त्यो कन्डिसनमा हामी यसलाई खाली छोडिदिन्थ्यौँ। ल तर अहिले गिभन छ, त्यही भएर हामी यहाँ लेख्छौँ। भनेपछि यति हुने भयो। अब आरमा हेरौँ 1 3 5 7 छ, 9 छैन, त्यही भएर हामी यहाँ 9 लेख्छौँ। भनेपछि यसरी हाम्रो भेन डायग्राम पनि भयो। यसमा अब हामीले के गर्नु पर्यो त? सेड गर्नु पर्यो। भनेपछि हेरौँ त यति एरिया, यति टोटल एरिया, यो चाहिँ हाम्रो के भयो त? P union Q union R भयो। यसरी हामीले सल्भ गर्न सक्ने भयो। ल अब यो त भयो युनियन। अब यस पछाडि नेक्स्ट अपरेसन अफ सेट्समा के छ त भन्दाखेरि इन्टरसेक्सन छ। अब हेरौँ त मानौ तपाईँको स्कुलमा म्युजिकको लागि जुन हामीले अघि यम सेट बनाएको थियौँ र डान्सको लागि डी सेट बनाएका थियौँ, त्यसमा के थिए त? कोही कोही स्टुडेन्ट्सहरू कमन थिए। अब के कुरा भयो त स्कुलमा भन्दाखेरि म्युजिक र डान्स दुइटै गर्ने स्टुडेन्ट्सहरूलाई चाहिँ के दिने त? पुरस्कार दिने। भनेपछि अब के हुने भयो त? एउटा छुट्टै लिस्ट अफ स्टुडेन्ट निकाल्नु पर्यो जसले चाहिँ म्युजिक र डान्स दुइटै पढ्छन्। भनेपछि यसरी दुइटै सेटमा भएको इलिमेन्ट कमन जुन हुन्छ त्यसलाई निकाल्नु पर्यो भने अब त्यो सेटको अपरेसनलाई हामी के भन्छौँ त? इन्टरसेक्सन भनेर भन्छौँ। भनेपछि त्यसो गर्दाखेरि हामीले के गर्नु पर्यो त? को को कमन छन् त, दुइटै सेटमा के के इलिमेन्ट कमन छन् ती हामीले निकाल्नु पर्यो र त्यसलाई हामीले के भन्छौँ त? अब इन्टरसेक्सन भन्छौँ। भनेपछि जस्तै ए इक्वल्स टु हाम्रो के छ त? 1 2 3 4 5 र B equals to 2 4 6 8 र 10।
भनेपछि अब A intersection B equals to के हुन्छ त भन्दाखेरि कमन कमन इलिमेन्ट के छन् त 2 छ र 4 छ, अरू कमन छैनन्, भनेपछि 2 र 4 मात्र हुने भयो। भनेपछि यसलाई हामीले के भन्यौँ त इन्टरसेक्सन भन्यौँ। अब यसलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी हामी यन जस्तो लेख्छौँ, ए यन जस्तो बी। एक्चुअलीमा हो के त यस्तो यु जस्तो साइन युनियन छ भने यसैलाई हामी उल्टो पार्छौँ, यसरी लेख्छौँ। यो चाहिँ हाम्रो इन्टरसेक्सन भयो, इक्वल्स टु 2, 4 भयो। अब यसैलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो भने कसरी देखाउँछौँ होला त, हेर्नु त। यसरी हाम्रो दुईटा सेट डिसजोइन्ट भयो भने अब यो कन्डिसनमा के हुन्छ होला त भन्दाखेरि यत्तिकै हेरौँ त केही पनि हुँदैन, खाली, किनकि दुइटैमा के छैन त कमन इलिमेन्ट नै छैन। त्यसै गरी ओभरल्यापिङ हुनै पर्यो, भनेपछि ओभरल्यापिङ छ भने अब यति एरिया जुन छ त्यो चाहिँ हाम्रो के भयो त ए इन्टरसेक्सन बी भयो। त्यसै गरी हेरौँ त तिनवटा सेट हुँदाखेरि यसरी तिनटै ओभरल्यापिङ छ भने यति जुन एरिया छ त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि A intersection B intersection C, यसलाई ए, यसलाई बी र यसलाई सी भन्ने हो भने। त्यसै गरी हेरौँ त ए र बीमा कमन एरिया कुन होला त, यति एरिया हेरौँ त जसमा यो एरिया पनि पर्छ। ए र बीमा कमन भनेर हामीले भन्यौँ भने ए इन्टरसेक्सन बी चाहिँ यो ग्रिन कलरको एरिया भयो जसमा यो एरिया पनि पर्छ। त्यसै गरी हेरौँ त ए र सीमा भनेर भन्यौँ भने जुन यो एरिया छ जसमा यो पनि परेको छ यो चाहिँ के भयो त ए इन्टरसेक्सन सी एरिया भयो। त्यसै गरी हेरौँ त बी इन्टरसेक्सन सी गर्नु पर्यो भने यति एरिया जुन छ हाम्रो, त्यो चाहिँ के हो त बी इन्टरसेक्सन सी हो। भनेपछि हामीले तिनटैमा हेर्न सक्दा रहेछौँ के के हुँदो रहेछ भनेर। ल यसरी हाम्रो इन्टरसेक्सन पनि भयो। अब यस पछाडि हामी के गरौँ त इन्टरसेक्सनको पनि एक्सर्साइज गरौँ, हामीलाई फर्दर बुझ्नको लागि सहज हुन्छ। हेरौँ त हामीलाई यहाँ के गिभन छ त, if P equals to multiple of 3 less than 20। अघि हामीले यही क्वेसन गरेको थियौँ, त्यसमा अघि के थियो त युनियन थियो, अब इन्टरसेक्सन हुँदाखेरि के हुँदो रहेछ त्यो हामी हेर्छौँ। हेरौँ त P equals to हाम्रो 3 6 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, यति इलिमेन्ट भयो। Q equals to multiple of 2 less than 20, 2 4 6 8 10 12 14 16 18, 20 राख्नु परेन किनकि लेस देन छ। अब त्यस पछाडि P intersection Q मा के के एलिमेन्ट पर्दा रहेछन् त भन्दाखेरि 6 यहाँ छ, 6 यहाँ पनि छ, त्यसै गरी अर्को 12 छ, 12 छ, त्यसै गरी अर्को 18 छ, 18 छ। भनेपछि के के हुने भयो त 6, 12 र 18। हामीले अगाडिको माथि पनि हेर्न सक्छौँ। हेरौँ त हाम्रो यहाँनिर जुन 6, 12 र 18 कमन इलिमेन्ट थियो त्यो मात्रै हामीले राख्ने भयौँ। अब यसको भेन डायग्राम पनि बनाउने हो भने हेरौँ त यसरी भयो। हामीले हेरौँ त P बनायौँ, Q बनायौँ, यहाँनिर कमन इलिमेन्ट छ 6, 12 र 18। त्यस पछाडि बाँकी इलिमेन्ट के छ त 3 छ, 6 गइसक्यो, 9 छ, 12 गइसक्यो, 15। त्यस पछाडि यतापट्टि 2 छ, 4 छ, 6 गइसक्यो, 8 छ, 10 छ, 12 गइसक्यो, 14 छ, 16 छ। भनेपछि यति भयो। अब यसमा सेड हामीले यति मात्र गर्नु पर्यो किनकि यति मात्र हाम्रो के हो त इन्टरसेक्सनको एरिया हो। भनेपछि यति मात्र हामीले सेट गर्ने भयौँ, यो हाम्रो युनिभर्सल सेट भयो। यसरी हामीले भेन डायग्राममा पनि देखाउन सक्ने भयो। अब त्यसै गरी हेरौँ त नेक्स्ट क्वेसनमा हामीलाई P equals to 1 2 3 4 5 6 भनेको छ, Q equals to 3 4 5 6 7 8 भनेको छ र R equals to 1 3 5 7 9 भनेको छ। भनेपछि हामीले जसरी यहाँ भेन डायग्राम बनायौँ, हेरौँ त यहाँनिर हामीले जसरी भेन डायग्राम बनाएको छौँ त्यसरी नै भेन डायग्राम बनाउनु पर्यो। र हाम्रो अब सबैमा कमन इलिमेन्ट के छन् त 3 र 5 मात्र छन्। भनेपछि हेरौँ त P intersection Q intersection R equals to हाम्रो 3 र 5 हुँदो रहेछ।
यदि यत्तिकै यो क्वेसन इन्डिभिजुअल्ली थियो भने हामीले हेर्नु पर्यो, 1 यसमा छ यसमा छैन भनेपछि अगाडि बढ्नु पर्यो, 2 यसमा छ यसमा छैन भनेपछि फेरि अगाडि गर्नु पर्यो, 3 यसमा छ यसमा पनि छ यसमा पनि छ भनेपछि 3 लेख्यौँ। अब 4 यसमा छ यसमा छ तर यसमा छैन भनेपछि फेरि अगाडि बढ्यौँ, 5 यसमा छ यसमा पनि छ यसमा पनि छ भनेपछि 5 लेख्यौँ, 6 यसमा छ यसमा छ यसमा छैन भनेपछि फेरि अगाडि बढ्यौँ। अब अरू एलिमेन्टै हेर्नु परेन किनकि यसमा नभएपछि पनि यसमा पर्ने कुरै भएन, सबैमा पर्नुपर्छ भनेपछि यसरी हुँदो रहेछ। अब यसैमा हामीलाई पी र क्यूमा मात्र कमन भनेर दिएको भए अथवा पी इन्टरसेक्सन क्यू मात्र दिएको भए हामीले यसमा र यसमा के के कमन छ त्यही त्यही लेख्थ्यौँ। यहाँ तिनटैमा सोधेको छ, त्यही भएर P intersection Q intersection R भयो। ल भनेपछि अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि हेरौँ त, ल यहाँ 3 र 5 पर्यो, त्यस पछाडि यो पी भयो, यो क्यू भयो, यो आर भयो। अब फेरि हेरौँ पी र क्यूमा के के कमन छ त, 1 यहाँ छ यहाँ छैन, 2 त्यस पछाडि 3 छ हामीले अलरेडी लेखिसक्यौँ, 4 छ भनेपछि 4 लेख्नु पर्यो, 5 अलरेडी लेखिसक्यौँ, 6 छ। हेरौँ त त्यसै गरी क्यू र आरमा हेरौँ त, क्यू र आरमा 3 छ हामीले लेखिसक्यौँ, 5 पनि छ हामीले लेखिसक्यौँ, 4 यसमा पनि छैन, त्यस पछाडि 6 छैन, 7 क्यू र आरमा कतिवटा रहेछ त 7 रहेछ, त्यस पछाडि 8 र 9 मा परेन। त्यसै गरी हेरौँ त पी र आरमा 1 1 1 लेख्नु पर्यो, त्यसै गरी 2 छैन, 3 अलरेडी लेखिसक्यौँ, 4 छैन, 5 त्यस पछाडि लेखिसक्यौँ, 6 छैन भनेपछि 1 मात्र पर्दो रहेछ। अब पीमा हेरौँ त यहाँ हामीले लेखेको भन्दा बाहेक एलिमेन्ट कुन छ त, 2 छैन, 1 2 3 4 5 6 भयो। त्यस पछाडि क्यूमा जाउँ, 3 4 5 3 4 5 6 7 छ, 8 छैन, त्यसै गरी 1 3 5 7 छ, 9 छैन भनेपछि यति हुने भयो। अब यसमा हामीले सेट गर्नुपर्ने यति मात्रै एरिया भयो किनकि तिनटैमा कमन एरिया यति मात्रै छ भनेपछि यसरी पनि हामीले याद गर्न सक्छौँ। ल यो भयो हाम्रो इन्टरसेक्सन पनि। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी फर्दर सेट अपरेसन्सहरू के हुन्छ भनेर तिनीहरूको बारेमा पढ्छौँ। See you in the next video.